परीक्षिते कथां वक्तुं सभायां संस्थिते सुके सुधा कुम्भं गृहीत्वैव देवास्तत्र समागमन। एक बार राजा परीक्षित जी महाराजलाई श्री शुकदेव जी महाराज श्रीमद् भागवत कथा सुनाउँदै हुनुहुन्छ और यही क्रममा राजा परीक्षितलाई 7 दिनमा मर्ने श्राप लगेको छ। यो बात सबैलाई थाहा छ। जैसे राजा परीक्षितलाई श्राप लाग्यो, श्री शुकदेव जी महाराज आसनमा बसेर मुनि राजालाई कथा सुनाउँदै हुनुहुन्छ और त्यही घडी त्यही क्षणमा सुधा कुम्भम गृहीत्वैव, सुधा यानी अमृतको कलशलाई लिएर त्यहाँ आउँदछन् देवताहरू। जैसे देवताहरूको आगमन शुकदेवजीले देख्नुभयो, शान्तिले कथा सुनाउँदै हुनुहुन्थ्यो। शुकदेवजी महाराजलाई प्रणाम गरेर देवताहरू भन्दछन् कि महाराज, राजा परीक्षितलाई 7 दिनमा मर्ने श्राप छ। प्यार से बोलो, राजालाई 7 दिनमा मर्ने श्राप लागेको छ और यदि यो हामीहरूले स्वर्गबाट ल्याएको अमृत यिनलाई पिलाइदियौँ भने राजा अमर हुनेछन्। त्यसै कारण हे मुनिवर, हजुर यो सुधा अमृत राजालाई पिलाउनुहोस् और कथारूपी अमृत यो अमृतको बदलामा हामीलाई पिलाउनुहोस्। अब कुरा सुन्ने बित्तिकै शुकदेवजीलाई लाग्यो कस्तो मूर्ख देवताहरू हुन्छन्। शुकदेवजी भन्नुहुन्छ, अरे कहाँको कथारूपी अमृत और कहाँ तुच्छ अमरत्व देने वाला अमृत। जब तक वस्तु बराबरको हुँदैन तबसम्म बराबरी कस्तो, तबसम्म तुलना गर्न मिल्दैन। एक पल देख्ने बित्तिकै कसैको पनि तुलना कसैसँग नगर्नुहोस्। कतिपय व्यक्तिहरू आफ्नो तुलना अरूसँग गर्नुहुन्छ। अरे दुनियाँमा आएका हर व्यक्ति अलग हुन्छन्। भगवानले जति पनि मनुष्य बनाउनु भएको छ नि, सबको चेहरा एक जस्तो छ। अब हजुरको घरमा 10 जना हुनुहुन्छ, 10 जनाको सकल अलग अलग छ। भले एउटै दिदीबहिनी होस्, चेहरा मिल्दैन। भगवानले प्रत्येक मनुष्यलाई अलग अलग स्वरूप दिनुभएको छ। भगवानले प्रत्येक मनुष्यलाई अलग अलग बुद्धि दिनुभएको छ। प्रत्येक मानवभित्र अलग अलग स्वभाव छ। जब हजुरको सकल मिल्दैन, बुद्धि मिल्दैन, चेहरा मिल्दैन, आनी बानी मिल्दैन भने आफ्नो तुलना किन अरूसँग गर्नुहुन्छ? आमाहरूले भनेको सुनेको छु, अरे फलानुको छोरीको यति नम्बर आयो और तिम्रो छैन। सबको आफ्नो आफ्नो खुबी हुन्छ, आफ्नो आफ्नो बुद्धिले काम गरेको हुन्छ। त्यही भएर यदि हजुरले आफ्नो तुलना अरूसँग गर्नुहुन्छ भने यो गलत हो। यस्तो गरेर हजुर आफ्नै अपमान गर्नुहुन्छ। प्रत्येक व्यक्ति अलग छ, सब व्यक्तिमा आफ्नो अलग अलग विलक्षण प्रतिभा भएको हुन्छ। आफूले आफूलाई चिन्ने कोसिस गर्नुहोस्, तुलना नगर्नुहोस्। अरू कतिपय व्यक्ति कतिलाई कपी गर्छन्, हो। कहिले पनि जीवनमा यो नभन्नु कि म त्यो मान्छे जस्तो बन्छु, नै, हजुर आफैमा प्रतिभावान हुनुहुन्छ। म एक दिन आफूलाई निखारेर, आफूले अध्ययन गरेर आफ्नै खुबीले आफ्नै नयाँ पहिचान बनाउँछु, यो भन्नुहोस्। आफूलाई यति धेरै मेहनत गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्। एउटा सानो वाक्य छ, जिस व्यक्ति ने खुद को खर्च किया है दुनिया ने उसी को गूगल में सर्च किया है।
आफ्नो प्रतिभालाई बढाउने कोसिस गर्नुहोस्। म के हो, ममा के शक्ति छ, ममा के खुबी छ, त्यसलाई निहाल्नुहोस्। एकान्तमा बसेर चिन्तन गर्नुहोस् र आफ्नो सफलताको लागि दिन रात एक बनाउनुहोस्। तब व्यक्ति आफ्नो पहिचानलाई दुनियाँ सामु देखाउन सफल हुन्छ। प्यार से बोलो, थोड़ा जोर से बोल दो न मेरी माँ।
राधे राधे।
यहाँ सुखदेवजी महाराज भन्नुहुन्छ, वस्तु बराबरको छैन त तुलना कस्तो? कुनै काँचको टुक्रा र हिराको बराबरी हुन्छ? हुँदैन। नक्कली सोना र असली सोनाको बराबरी हुन्छ? हुँदैन। त्यसै कारण देवताहरू तिमीहरूले ल्याएको अमृत त हो, परन्तु यो अमृत पिउनाले व्यक्ति अमर हुन्छ। स्वर्गको अमृत पिउनाले मनुष्य मर्दैन, बाँचिरहन्छ। तर त्यो अमृतभन्दा अमूल्य त यो भागवत रूपी अमृत छ। हजुरहरूले जुन ग्रन्थलाई श्रीमद् भागवत महापुराण मेरो अग्रभागमा दर्शन गरिराख्नु भएको छ, यो यस्तो अमृत हो जसको तुलना अमरत्व दिनेवाला अमृतसँग गर्नै मिल्दैन। यो अमृत अनमोल छ, किनकि स्वर्गमा हुने अमृत पिउनाले मनुष्य अजर अमर जरुर हुन्छ, परन्तु यो भागवत रूपी अमृत पिउनाले जन्म जन्मान्तरको चक्करबाट हमेसाको लागि व्यक्ति अमर हुनेछ। 84 लाख योनिको बन्धनबाट मुक्त हुनेछ। यो भागवत यस्तो तत्त्व हो। भागवतको महिमा जब देवताहरूलाई भनेर सुखदेवजी भन्नुहुन्छ, को सुधा को कथा लोके को काच को मणिर्महान ब्रह्मरातो विचार्यैवं तदा देवान् जहासः। को सुधा को कथा लोके, सुधा और कथाको कुनै पनि तुलना हुँदैन। अरे मूर्ख देवता, कथाको महिमालाई नबुझिकन कथालाई एउटा सौदा गर्नको लागि आयो। सज्जन वृन्द, भागवत ग्रन्थको कुनै मोल नै हुँदैन। व्यक्तिहरू भन्छन् यति लाखमा, यति लाखमा। दुनियाँमा कोही पनि व्यक्ति करोडौँ खर्च गरेर पनि भागवतको मोललाई खरिद्न सक्दैन।